हुन्छ प्रियहरू सबैलाई जय मसीह। आज फेरि हामी चर्चमा भेला भएका छौँ। हुन्छ, अहिले हामी पाठमा लाग्छौँ र पाठमा लाग्नुभन्दा अगाडि हामी फेरि सदा चाहिँ हाम्रो के अरे अनलाइनमा हेर्नुहुने हाम्रो श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि जय मसीह भन्ने होला नि, भएन भन्ने हो नि त। ल त्यसो भए विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर हाम्रो तर्फबाट जय मसीह। आज मेरो निधारमा साह्रै उज्यालो बत्ती टल्किरहेछ, किनभने बत्ती बाल्न जानिएन, तर जे होस् तपाईँ जहाँ आउनुभए पनि तपाईँलाई प्रेम गर्छौँ, तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छौँ। हिजो बेलुका राति 11:30 बजीतिर एकजना भाइले चाहिँ फोन गरेर मलाई चाहिँ अलिकति सिकाउनु भएको थियो क्या, यो चाहिँ अनलाइनमा कसरी बोल्नुपर्छ भनेर। किनभने म चाहिँ त्यस्तो तालिम लिएको मान्छे, अनलाइनमा बोल्ने मान्छे पनि होइन। अनि फेरि त्यसमा पनि यहाँहरू सबैलाई स्वागत छ, आउनुहोस् बस्नुहोस्, के अरे बोल्न पनि कहिले सिकेको थिएन। अनि फेरि नेपाली मेरो पहिलो भाषा नभएकोले गाह्रो लाग्छ। अनि के अरे तपाईँहरूले सुन्नुभयो होला क्रिस्चियन प्लेटफर्म होइन, क्रिस्चियन समथिङ प्लेटफर्म, अनि नेपालको कतिवटा मिलेर चाहिँ उहाँहरूले धादिङ भन्ने ठाउँमा एउटा चर्चको भवन बनाउनु भएको छ। अनि त्यसपछि त्यो भाइ बहिनीहरू त्यहाँ पुगेपछि विशेष गरेर त्यो भाइहरूले चाहिँ त्यहाँ चर्चमा चाहिँ के देख्नु भएको छ भने, हामीले चर्चले जुन पाठहरू सिकाउँछौँ अनि जुन भिडियोहरू राख्छौँ उहाँहरूले चाहिँ त्यो अनलाइनमा डाउनलोड गर्ने अनि त्यसपछि त्यो पाठबाट वचन तयार गरेर आफ्नो चर्चका अरू मानिसहरूलाई सिकाएको देख्नु भएको छ। अनि त्यसपछि त्यो देखेर अनि अहिले पनि हाम्रोसँग 6-7 वटा चर्चले चाहिँ हाम्रो पाठहरू मैले अनलाइनमा राख्छु अनि मैले के अरे सिकाउने नोट पनि अनलाइनमा राख्छु अनि उहाँहरूले चर्चमा सिकाउनुहुन्छ। त्यो चाहिँ हाम्रो लागि एकदमै के भने नम्रतामा तुलाउने कुरो हो है। यो चाहिँ हाम्रो घमण्ड गर्ने कुरो होइन, हामी जान्दैनौँ, हामी बुझ्दैनौँ, तर पनि परमेश्वरले हामी जस्तो कमजोर मान्छेलाई अरू मानिसहरूको बिचमा सेवा गर्नलाई चलाउनु भएको छ। तर त्यो भाइलाई चाहिँ एकदमै उत्साह भएको छ। त्यो धादिङ जस्तो गाउँमा एकदमै थाकेको बेलामा त्यसरी पाठ सिकाएको देखेपछि अनि उहाँले चाहिँ दाइ तपाईँले चाहिँ अब म अलिकति अनलाइनमा कसरी बोल्नुपर्छ सिकाउँछु, किनभने उहाँ आज रेडियोमा बोल्ने व्यक्ति हुनुहुन्छ, टेलिभिजनमा बोल्ने व्यक्ति हुनुहुन्छ, यसरी बोल्नुपर्छ है भनेर एक दुईवटा प्र्याक्टिस गर्न लाउनु भएको छ। अहिले हामी एकछिन प्रार्थना गरौँ। विशेष गरेर के भनेर प्रार्थना गरौँ भने हामीले जुन जस्तै हाम्रो सामुएल भाइले, प्रिसिला बहिनीले, मनुले अनि हामीहरू अरूले, विशाल भाइले अनि जति पनि हामीले अनलाइनमा भिडियोहरू राखेका छौँ, हामी प्रार्थना गरौँ कहिले पनि तपाईँ र मलाई घमण्डको आत्माले नछोस्। बाइबलमा भन्छ स्वार्थ र अहङ्कारमा केही पनि नगर। हामी स्वार्थले पनि केही कुरो गर्न चाहँदैनौँ, हामी घमण्डले पनि केही कुरो गर्न चाहँदैनौँ, तर हामी आशा चर्चको पुरा अर्थ के हो अरे? आबाट के आउँछ अरे? आफूभन्दा अरूलाई श्रेष्ठ ठान्दै साबाट शान्तिमा जिएर परमेश्वरको महिमा गर्ने। अनि हामीले सधैँ हाम्रो जीवनकालमा आफूभन्दा अरूलाई श्रेष्ठ ठानेर शान्तिमा जिउँदै परमेश्वरको महिमा गर्न सकौँ। त्यसैले शिर निहुराउँ र प्रार्थना गरौँ ती मानिसहरूको लागि। प्रभु यतिखेर विशेष गरेर प्रार्थना गर्छौँ। हामी यो ठाउँमा छौँ, यसरी भवनमा भेला भएका छौँ। हामी सुन्दछौँ पाकिस्तानमा, देशका अरू भागहरूमा तपाईँ परमेश्वरलाई प्रेम गर्ने हामी जस्तै क्रिस्चियनहरूको जीवनमा गाह्रो छ, अप्ठ्यारो छ, उहाँहरूको जीवनमा वेदनाहरू छ। प्रभु हामी तिनीहरूसँगै दुखी छौँ, किनभने तिनीहरू हाम्रा भाइ र बहिनीहरू हुन्। प्रभु ती मानिसहरूलाई सुरक्षा दिनुहोस्। र यतिखेर प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। हाम्रो सानो कदम, हाम्रो सानो प्रयास, अनलाइनका भिडियोहरू, युट्युबका भिडियोहरू, पाठहरूले अरू दिदीबहिनीहरूलाई, अरू दाजुभाइहरूलाई परमेश्वर तपाईँमा हुर्किनमा चलाउनु भएकोमा तपाईँ परमेश्वरलाई महिमा भएको होस्, तपाईँ परमेश्वरको स्तुति भएको होस्। र हामी यसमा अझ इमान्दारी हुनलाई, अझ यसमा नम्र हुनलाई र अझ यसमा सोच विचार गरेर जिउनलाई तपाईँलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। आज तपाईँहरू फेरि यहाँ आउनुभयो, मलाई एकदमै खुसी लागेको छ। हामीले पाठ अध्ययन गरेका छौँ, धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। धमिलो जीवन भनेको हामी आफ्नो कुरो खोजेर आफ्नो इच्छा अनुसारको जीवन जिएको जीवन, र छर्लङ्ग जीवन भनेको परमेश्वरले हाम्रो जीवन के को लागि बनाउनु भयो, किन बनाउनु भयो, त्यसको लागि जिउने, त्यो अनुसार जिउने मान्छेलाई चाहिँ हामी छर्लङ्गको जीवन भनेर भन्छौँ। तपाईँहरूको जीवनमा याद होला, तपाईँलाई चाहिँ 2-3 दिनसम्म काम बिना पर्खिनु पऱ्यो भने त्यो चाहिँ 1000 वर्ष जस्तो लाग्छ। पहिला म काठमाडौँमा बसेर गाउँ फर्किँदाखेरि मलाई चाहिँ 2 हप्ता गाउँमा बस्दाखेरि मलाई 2-3 वर्ष बसे जस्तो लाग्थ्यो। के अरे साथीहरू काम गर्न, हलो जोत्न, अनि आफूसँग केही पनि नभएको, अनि पर्खिन एकदमै गाह्रो हुन्छ। अनि त्यसरी नै प्रियहरू, यो हाम्रो जीवनलाई परमेश्वरले बनाउनु भयो, परमेश्वरले विशेष उद्देश्य राखेर बनाउनु भयो र यो उद्देश्यको लागि परमेश्वरले तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। अनि जब हामी तपाईँ र म परमेश्वरले चलाउनुहुन्छ, हाम्रो जीवनमा हामीले हासिल गर्ने उपलब्धिहरूभन्दा धेरै ठुलो गुणा आनन्द तपाईँले मैले पाउनेछौँ। अनि तपाईँले सुन्नुभएको छ, कुनै मान्छेले भन्छ मैले यो भाइलाई सहायता गरेँ, मलाई कस्तो आनन्द लागेको छ, मैले यो बहिनीलाई दुःखमा भेट्दाखेरि यसरी सहायता गर्न पाउँदाखेरि मलाई कति रमाइलो आएको छ भनेर तपाईँहरूले भन्नुहुन्छ। किन? किनभने तपाईँ र मलाई परमेश्वरले उहाँको उद्देश्य पुरा गर्नलाई बनाउनु भएको हो। अनि त्यसरी नै हामीले यो हाम्रो जीवन, यो छर्लङ्गको जीवन कसरी जिउने, परमेश्वरबाट कसरी चलाइने, त्यसको लागि तयारी गर्नुपर्छ। किन? किनभने तपाईँ र म परमेश्वरबाट चलाइयो भने हाम्रो जीवनको अन्तिम घडीमा पनि हामीमा आशा हुन्छ। तपाईँ र हाम्रो जीवनमा मैले केही गरेँ भने तपाईँमा चाहिँ जोस हुन्छ। त्यसैले प्रियहरू, यो कुरो सम्झौँ, परमेश्वरबाट चलाएको जीवन चाहिँ छर्लङ्ग हुन्छ है। त्यसलाई मैले चाहिँ तपाईँहरूलाई सम्झिनको सजिलोको लागि गीत बनाउने कोसिस गरिरहेको छु। गीतले भन्छ, धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। अब सर सुरु सहायता गर्नुपर्छ है। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। सबैले ताली बजाउँ। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। अनि धमिलो जीवन किन हो थाहा छ? मन मेरो भयो अमिलो, म आफ्नै कुरा खोजेर, जीवन मेरो भयो रमाइलो, ख्रीष्ट येशू प्रभु पूजेर। प्रियहरू सुन्नुहोस्, जब तपाईँ र मैले ख्रीष्ट येशूलाई पूजा गरेर, उहाँलाई आराधना गरेर, उहाँलाई जीवनको मालिक बनाएर जिउनुहुन्छ, तपाईँ र मलाई जिउने जोस हुन्छ, तपाईँ र मलाई जिउने आशा हुन्छ, तपाईँ र मलाई अगाडि बढ्ने शक्ति परमेश्वरले दिनुहुन्छ। हामीले अस्ति हेरेका थियौँ छर्लङ्गको जीवन जिउन, परमेश्वरबाट चलाएको जीवन जिउनलाई पहिलो कुरो मैले मेरो हृदयलाई शुद्ध गर्नुपर्छ। परमेश्वरले सबै खाले भाँडो चलाउनुहुन्छ, तर फोहोर भाँडो चलाउनुहुन्न। फोहोर हृदय बोकेको मानिसलाई परमेश्वरले चलाउनुहुन्न। दोस्रो कुरो अस्ति हामीले हेरेका थियौँ, हामीलाई परमेश्वरले चलाउनलाई शरीर दिनुभएको छ। यो शरीर बिरामी बनाइयो भने तपाईँले परमेश्वरले देखाउनु भएको कामहरू गर्न सक्नुहुन्न। त्यस कारणले यो शरीरको वास्ता गर्नुपर्छ। आज हामी तीनवटा कुरो हेर्नेछौँ, थप कुरोहरू। हामीलाई यो छर्लङ्गको जीवन जिउन नदिने, परमेश्वरको इच्छा अनुसारको जीवन जिउन नदिने बाधाहरू छ। अनि ती बाधाहरूमा हामी तयारी गर्नलाई तेस्रो कुरो चाहिँ मैले मेरो विश्वासलाई जोगाइराख्नुपर्छ, मेरो विश्वासलाई बलियो बनाउनुपर्छ। अनि चौथो कुरो चाहिँ मेरो सारा इच्छा र चाहनाहरूले परमेश्वरको खोजी गर्नुपर्छ। तपाईँलाई चाहिँ आइफोन नयाँ आउने बित्तिकै आहा त्यो चाहिँ बोक्न पाए त कति राम्रो हुन्थ्यो, नयाँ लुगा लाउनु देख्ने बित्तिकै तपाईँलाई ओहो मम्मी हो त्यो लुगा पायो भने त म त अरू केही चाहिँदैन भने जस्तो लाग्छ। हो कि होइन? तपाईँहरूको जीवनमा त्यस्तो चाहना छ कि छैन? अनि त्यसपछि अन्तिममा छर्लङ्गको जीवन जिउन, परमेश्वरको जीवन जिउन हामीले हाम्रो समयलाई सरल बनाउन सिक्नुपर्छ। अनि यो तिनवटा कुरोलाई हामी विस्तृत गरेर हेर्नेछौँ। पहिलो कुरो छर्लङ्गको जीवन जिउनलाई तपाईँले मेरो पछि पछि भन्नुहोस् है। छर्लङ्गको जीवन जिउन
छर्लङ्गको जीवन जिउन
मैले मेरो विश्वासलाई
मैले मेरो विश्वासलाई
जोगाइराख्नुपर्छ।
जोगाइराख्नुपर्छ।
तपाईँ र मैले ख्रीष्ट येशूलाई जुन दिन विश्वास गऱ्यौँ, जुन विश्वास हामीले ख्रीष्ट येशूमा राख्यौँ, त्यो विश्वासलाई तपाईँ र मैले जोगाइराख्नुपर्छ। यो विश्वास चाहिँ हाम्रो शरीरको मांसपेशी जस्तै हो। विश्वास हाम्रो शरीरमा मांसपेशी हामीले व्यायाम गरेर आउने होइन, तर भएको मांसपेशीलाई जब तपाईँले चलाउनुहुन्छ, त्यसलाई प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ बलियो बन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको शरीर चलायो भने तपाईँ मान्छेको शरीरले थुप्रै काम गर्न सक्छ। मान्छेको शरीरले फलाम बगाउन सक्छ, मानिसको शरीरले चाहिँ नाङ्गो खुट्टाले भुइँमा टेकेर ढुङ्गामाथि हिँड्न सक्छ। तर तपाईँले चलाएन भने तपाईँलाई चाहिँ यसो चाहिँ औँलाले छुयो भने आइ दुख्यो हो भन्दै जिउनुपर्छ। किन? हामीले शरीरलाई अल्छे बनाइराख्यो भने। तर तपाईँले जब शरीरलाई चलाउनुहुन्छ तपाईँको शरीर बलियो बन्छ। त्यसरी नै हाम्रो विश्वासलाई, प्रभु येशू ख्रीष्टको त्यो विश्वासलाई हामीले त्यसलाई बलियो बनाउन सिक्नुपर्छ। त्यसलाई चाहिँ विश्वासमा बोकेर एकदम तपाईँलाई चाहिँ केही गर्नै नहुने क्रिस्चियन भएर बस्नु हुँदैन। तपाईँ चाहिँ बलियो विश्वासमा बढ्ने मान्छेहरू बन्नुपर्छ। यहाँनिर पत्रुस 1:4 के अरे पत्रुस, पहिलो पत्रुस 4:1 र 2 यसरी लेखेको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बित्याउँछ। यहाँ सुन्नुहोस् है, सुख खोज्ने क्रिस्चियनहरू काम लाग्दैन प्रियहरू। हामीलाई जीवन दिनुहुने प्रभु येशू ख्रीष्टले क्रुसमा बलि दिन तयार हुनुभयो। रगत बगाउने कुरो सुखको कुरो होइन प्रियहरू। त्यसरी नै क्रिस्चियन जीवन दिएपछि अह अब त सबै सुखै सुख, सबै एकदमै भनेर कहिले पनि सोच्नु हुँदैन। हामी संसारमा छौँ, हामी संसारमा छौँ र हामी स्वर्ग जानलाई तयारी गरिरहेका छौँ। त्यस कारण हामी क्रिस्चियनहरूले दुःख आइपर्छ, दुःख आउँछ। हाम्रो माइत दाजुहरूले, चतुर्मान भाइहरूले अनि खड्क दाजुहरूले भन्नुहुन्छ, भाइ यो जीवन त एकदम एयरपोर्ट जस्तै रहेछ, प्लेन जस्तै समस्याहरू आएको आएकै गरेर गर्दो रहेछ भनेर भन्नुहुन्छ। एकदमै साँचो हो, हाम्रो जीवनमा समस्याहरू आउँछ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै हाम्रो जिन्दगीमा समस्याहरू सफा गरिदिन्छु भन्नुभएको छैन। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै त्यो अरूले सहन नसक्ने शक्ति, अरूले चाहिँ नि सहन नसक्ने त्यो अवस्थाहरूमा पनि सहने शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यो चाहिँ हाम्रो विश्वास हो प्रियहरू। त्यसैले फेरि यो त्यो पद, यसरी ख्रीष्टले शरीरमा दुःख भोग्नु भएकोले तिमीहरूले पनि उहाँको जस्तै विचार भएर लिएर बलियो। तपाईँ र मैले चाहिँ जीवनमा जे आए परे पनि म ख्रीष्टमा यो गर्न सक्छु, म ख्रीष्टमा यो सहन सक्छु। तपाईँको परिवारको जिन्दगीमा, छोराको जिन्दगीमा, स्कुलमा, कलेजमा, काम गर्ने ठाउँमा अप्ठ्यारो आएको दिनमा तपाईँले भन्नुपर्छ, मसँग येशू हुनुहुन्छ, मैले येशूलाई विश्वास गरेको छु, मसँग पवित्र आत्मा हुनुहुन्छ, मलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ, म यो गर्न सक्छु। रिस उठाएको बेलामा, तताएको बेलामा, ती बेलाहरूमा तपाईँले भन्नुपर्छ, म ख्रीष्टमा गर्न सक्छु। हाम्रो विश्वासलाई हामीले बलियो भएर अगाडि बढ्न सिक्नुपर्छ। यहूदा 20 भन्छ, 1:20 प्रियहरू तिमीहरू चाहिँ पवित्र विश्वासमा बलियो भएर बढ्दै जाऊ, पवित्र आत्माको शक्तिमा रहेर प्रार्थना गर। अनि त्यसको लागि चाहिँ तपाईँ र मलाई चाहिँ सङ्गति गर्ने सानो समूहहरू चाहिन्छ है। हामीले चाहिँ नि विश्वासलाई बलियो बढ्न, के अरे बढ्दै जान, पवित्र आत्माको शक्तिमा प्रार्थना गरेर रहिराख्नलाई चाहिँ हामीलाई सङ्गति चाहिन्छ। प्रियहरू, तपाईँले चाहिँ म त अब जिन्दगीमा यति बलियो भएँ, मलाई शैतानले पनि केही गर्न सक्दैन भनेर कहिले पनि नभन्नुहोस्। तपाईँ र म मानिस हो, हामीलाई सङ्गति चाहिन्छ। हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण कुरो चाहिँ सङ्गतिमा बढ्ने हामीले प्रण लिनुपर्छ। 1 थेसलोनिकी 5:11 भन्छ, यसै कारण अहिले गरे चाहिँ तिमीले एक अर्कालाई उत्साह दिने र बलियो बनाउने काम गर। थेसलोनिकीको मण्डली छ, ती मानिसहरूले एकले अर्कालाई वास्ता गर्ने, उत्साह दिने काम गरिरहेका छ। अनि यहाँनिर बाइबल भन्छ, यसै कारण अहिले गरे चाहिँ, अहिले तिमीहरूले जे गरिरहेछौ त्यसरी नै तिमीहरूले एकले अर्कालाई उत्साह दिने र बलियो बनाउने काम गर है। त्यस कारणले तपाईँहरू एकले अर्कालाई उत्साह दिन, बलियो बनाउने काम गर्न तपाईँले कहिले पनि नथाक्नुहोस्। प्रियहरू, यी सबै गर्नलाई एउटा कुरो चाहिँ हामीलाई सङ्गी चाहिन्छ, साथी चाहिन्छ। अनि तपाईँले चाहिँ नि एकदम साथी बिना, अब चाहिँ म त एकदम अमेरिकामा सिकाए जस्तै इन्डिपेन्डेन्ट हुनुपर्छ, म त एक्लै जीवन जिउने हो, सबै कुरा आफ्नोमा गर्ने हो भन्ने विचार लिनुभएको छ भने गलत। परमेश्वरले हामीलाई एक अर्कामा भर परेर जिउनलाई बनाउनु भएको। तपाईँ एक्लो जीवन जिउने विचार गर्नुभयो भने तपाईँ दुःखको बाटोमा जाँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हाम्रो स्कुलमा कलेजमा पढाए जस्तै सबै कुरो आफैमा इन्डिपेन्डेन्ट हुने हो भने तपाईँ दुःखको बाटोमा जाँदै हुनुहुन्छ। डिप्रेसनको, लोनलिनेसको, एक्लोपन, डिप्रेसन, दुःखको औषधि चाहिँ सङ्गति हो। परमेश्वरले हामीलाई सङ्गति दिनुभएको छ। तपाईँले समूहमा बढ्न सिक्नुपर्छ, समूहमा हुर्किन सिक्नुपर्छ। र हामीलाई समूहमा हुर्किनलाई, बढ्नलाई हामीले सानो समूहमा प्रार्थना गर्ने, भेला हुने, अगुवाई गर्ने हामीलाई चाहिँ मानिसहरूको खाँचो छ। अनि त्यो चाहिँ गर्न सिक्नुपर्छ। आज म चाहन्छु तपाईँहरू यहाँबाट जाँदाखेरि तपाईँहरू त कतिको छ, जस्तै हाम्रो सामुएल भाइ, हाम्रो युवाहरूको उनीहरूको एकअर्काको एउटा सानो समूह छ। तपाईँहरू कतिजना चाहिँ हाम्रो यहाँ आइतबार आउने, त्योभन्दा बाहेक समूह छैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन्छु, हामीलाई असल कुरोमा डोर्याउने समूह तपाईँले बनाउनुपर्छ। 2 कि 3 जना नाम तपाईँले छान्नुहोस्। र हाम्रो घरेलु सङ्गतिमा मात्र भेला नहुन नसक्ने तपाईँहरूले वालमार्टमा भेट्नुहोस्।
तपाईँ जहाँ जहाँ काम गर्नुहुन्छ त्यहाँ भेट्नुहोस्। हप्तामा दुईचोटि, एकचोटि 15 मिनटको लागि पनि भए पनि एकअर्काको लागि प्रार्थना गर्न उत्साह दिन नथाक्नुहोस्। सोच्नुहोस् प्रियहरू। त्यसैले छर्लङ्गको जीवन जिन मैले मेरो विश्वासलाई बलियो बनाउनुपर्छ भने छर्लङ्गको जीवन जिउन, अब चौथो कुरो चाहिँ तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, छर्लङ्गको जीवन जिउन मैले मेरो सारा आकाङ्क्षाहरू परमेश्वरको लागि प्रयोग गर्नुपर्छ, सुँगुर खानाको लागि होइन है। के अरे हाम्रो निकले क्या त्यो पहिला त्यस्तो थिएन, आजकल चाहिँ उसलाई के खान मन परेपछि मम्मी हो मलाई त्यो चाहियो गर्छ। त्यो खाने रहरले क्या, त्यो खाना एकदम नपाएसम्म त्यो खान पाए नि हुन्थ्यो भनेर खोजिरहेको छ कि फेरि एकछिनमा दोहोऱ्याउँछ एकछिन, त्यो एक किसिमको इच्छा हो। हाम्रो जीवनमा थुप्रै चाहना हुन्छ। यहाँ चाहिँ लोकल कुखुरा भनेपछि तपाईँहरूको यहाँनिर कानूनबाट केही सिङ उठे जस्तो हुन्छ हो क्या, लोकल कुखुरा हो के अरे चाहिँ शनिबार भनेपछि हामीलाई चाहिँ कहाँ कहाँबाट के केबाट उठे जस्तो हुन्छ नि। हो त्यसरी नै प्रियहरू, तपाईँलाई बाइबल पढ्ने सङ्गति परमेश्वरको कुरो भनेपछि तपाईँ चाहिँ एकदम जुरमुरिने क्या, निदाइरहेको बेला पनि सङ्गति भन्यो भने सङ्गति या भनेर चाहिँ त्यो रहर हामीले गर्न सिक्नुपर्छ। असल कुरोको लागि रहर गर्न सिक्नुपर्छ। यहाँ सुन्नुहोस्, असल कुरोहरू अटोमेटिक हुन्न, राम्रो कुरोहरू अटोमेटिक हुन्न। किन थाहा छ? किनभने तपाईँ र हाम्रो विरुद्ध शैतानले लडाइँ गर्छ। तपाईँ र हाम्रो भित्र, हामीभित्र पुरानो स्वभाव छ, त्यसले हामीलाई अल्छे बनाउँछ। तपाईँ र मभन्दा बाहिर यो संसारले हामीलाई उल्टो कुरो सिकाउँछ। अनि हामी ती सबै कुरोहरूको विरुद्धमा लड्नलाई हामीले आफैलाई दिनदिनै तालिम दिनुपर्छ, आफैलाई दिनदिनै मेरो हृदयलाई भन्नुपर्छ। भजन सङ्ग्रहको लेखक दाउदले भनेको थिए, हे मेरो हृदय भन्छ, ए दाउदको हृदय भन्छ, तैँले चुप लागेर अरू केही नसोचिकन परमेश्वरको वचनलाई ध्यान गर्नु, परमेश्वरको वचनलाई ध्यान मनन गर्नु भनेर भन्दछ। प्रियहरू, तपाईँहरू घरमा बसेपछि तपाईँहरू सुत्दाखेरि तपाईँहरूले बेलुका चाहिँ भोलि मलाई परमेश्वरले के देखाउनुहुन्छ भनेर सोच्न पनि सक्नुहुन्छ, अथवा ओहो त्यो स्यामसुङ ग्यालेक्सी 5 i5 आएको छ भनेको छ, भोलि म चाँडै उठ्छु, झुरुक्क उठेर म काममा जान्छु, यो हप्ता चाहिँ म एकदम विकेन्ड्समा चाहिँ डबल काम गर्छु भनेर पनि हामीले सोच्न मिल्छ। अनि त्यो नराम्रो होइन, काम गर्नु नराम्रो होइन, कमाउनु नराम्रो होइन, एकदम असल चिज हो। तर यहाँ सुन्नुहोस्, जब कामले प्रभु येशूको स्थान लिन्छ, जब हाम्रो जीवनका अरू इच्छा र चाहनाहरूले परमेश्वरलाई राख्नुपर्ने स्थान लिन्छ, त्यतिखेर त्यो चाहिँ हाम्रो मूर्ति बन्छ। अनि त्यो जब मूर्तिमा, त्यो आफ्नो इच्छामा तपाईँले चाहिँ येशूको ठाउँलाई अरू ठाउँमा राख्नुहुन्छ, तपाईँले आफ्नो जीवनलाई धमिलो बनाउनुहुन्छ। तपाईँले जब आफ्नो जीवनलाई धमिलो बनाउनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई चाहिँ ती कुरोहरूमा लगाउनुहुन्छ, तपाईँले आफ्नो मनमा अमिलो महसुस गर्नुहुन्छ। जिन्दगी के भयो, किन हो, म कहाँ छु, के गर्दैछु प्रश्न उठ्छ। तर जब तपाईँले पहिलो कुरोलाई पहिलो स्थानमा राख्नुहुन्छ, तपाईँको सारा हृदयले परमेश्वरले भनेका कुरोहरूलाई चाहना गर्नुहुन्छ, ती कुरोहरूलाई मनमा मनन गर्नुहुन्छ, तपाईँमा जिउने जोस चल्छ। कति हामी धेरै मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्दाखेरि परमेश्वरप्रतिको हाम्रो चाहनामा चाहिँ परमेश्वरलाई दिगदारी लगाउने किसिमले चाहिँ हामी विश्वास गर्छौँ, तर आशिष पाउने हिसाबले चाहिँ हामी विश्वास गर्दैनौँ। परमेश्वर म तपाईँलाई विश्वास गर्छु भन्ने, अनि त्यसपछि परमेश्वरले राखेको क्राइटेरिया पुरा नगरिदिने क्या, अनि त्यसपछि आशिष पाउनुहुन्न, दिगदारी मात्र पाउनुहुन्छ। तर बाइबलमा याकुब भन्ने एकजना मान्छे थियो। त्यो याकुब भन्ने एकजना मान्छेले चाहिँ स्वर्गदूतलाई भेट्छ, अनि उसले पक्रिन्छ, ल अब प्रभु तपाईँलाई भेटिहाल्यो, ल एकदम बधाई छ, ल गुड मर्निङ छ भनेर हात मिलाएर छोड्नु भएन। रातभरि लाक्पा खेल्छ, प्रभु तपाईँले मलाई आशिष दिनुपर्छ, नत्र म छोड्दै छोड्दिनँ भन्छ। आज म चाहन्छु तपाईँ र मेरो जीवनमा पनि हाम्रो चाहना त्यस्तो होस्, म परमेश्वरको लागि लाग्छु, उहाँबाटको आशिष खोज्छु, म अरू कुरो होइन भनेर हामीले हाम्रो हृदयलाई तालिम दिन सिक्नुपर्छ। यहाँनिर मत्ती 5:16 लेखेको छ, यसरी नै तिमीहरूको उज्यालो पनि अरू मानिसहरूको अगाडि चम्कोस्, अनि अरूहरूले तिमीहरूले गरेका राम्रा काम देख्नेछन् र स्वर्गमा हुनुहुने तिमीहरूका परमेश्वर पिताको महिमा गर्नेछन्। यहाँनिर फेरि सुन्नुहोस् है, यसरी नै तिमीहरूको उज्यालो, हाम्रो उज्यालो, जब हाम्रो हृदय परमेश्वरतिर हुन्छ हामीमा उज्यालो चम्किन्छ र त्यो चाहिँ मानिसहरूको अगाडि चम्कोस् अनि अरूहरूले तिमीहरूले गरेका राम्रा काम देख्नेछन्। तिमीहरूले गरेका चोरी, तिमीहरूले अरूको कुरो काटेको, तिमीहरूले अरूलाई हेपेको, तिमीहरूले अरूलाई मन नपराएको भनेको छैन, तर तिमीहरूले गरेका राम्रा कामको काम देख्नेछन् र स्वर्गमा हुनुहुने तिमीहरूका परमेश्वर पिताको महिमा गर्नेछन्। क्रिस्चियनहरू जब स्कुलमा मेहनत गरेर तपाईँले राम्रो डिभिजन गरेर पास गर्नुहुन्छ, अरू मान्छेहरूले त्यो दिदीले त फर्स्ट डिभिजनमा पास गर्यो, अनि त्यो क्रिस्चियन हो, त्यो चर्च जान्छ। तपाईँ काम गर्ने ठाउँमा तपाईँले अरूले चाहिँ अब धेरै भनेर चाहिँ काम ठग्नुहुन्न। तपाईँले त्यहाँ काम गर्दाखेरि सारा बल लगाएर परमेश्वरको सेवा गरे जस्तै काम गर्नुहुन्छ। तपाईँका अरू कामदार साथीहरूले यो मान्छेलाई त मालिक आउनु पनि पर्दैन, नआए पनि आए पनि उसको काम गर्ने तरिका सबै एउटै हो। त्यो काम अरूले देख्छ। 5-5 मिनटमा चुरोट खान निस्किने साथीहरूले पनि देख्छ र उनीहरूको मनमा प्रश्न उठ्छ र तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन्छ। त्यसैले प्रियहरू, हाम्रो सारा इच्छाले तपाईँ खानुहोस्, पिउनुहोस्, लाउनुहोस्, त्यहाँबाट परमेश्वरको महिमा गर्ने हामीले इच्छा बोक्नुपर्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले राम्ररी पढ्नुभयो भने त्यो बाइबल पढेको जतिकै राम्रो हो। किन? किनभने तपाईँले परमेश्वरको महिमाको लागि गर्दै हुनुहुन्छ। कलस्सी 3:17 भन्छ, तिमीहरूले जे गरे पनि, जे भने पनि सबै कुरा प्रभु येशूकै नाउँमा गर अनि उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाऊ। हामीले जे गरे पनि परमेश्वर पिताको प्रभु येशूकै नाममा गर्ने गर। अनि त्यसरी नै यूहन्ना 17:4 भन्छ, तपाईँले मलाई जिम्मा दिनुभएको काम पुरा गरेरै मैले तपाईँको नाउँ पृथ्वीमा उच्च पारेको छु। के गरेर अरे? तपाईँले मलाई जिम्मा दिनुभएको काम पुरा गरेर नै मैले तपाईँको नाउँ पृथ्वीमा उच्च पारेको छु। तपाईँले तपाईँको हातमा जे काम दिएको छ त्यसलाई पुरा गर्ने, लागिराख्ने तपाईँले हामीले अठोट गर्न सिक्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई चलाउन चाहनुहुन्छ, तर त्यसको लागि तपाईँ र म गुच्चा खेलेर बसेर हुन्न प्रिय। हामी गम्भीर बन्न सिक्नुपर्छ। हामीले आफ्नो जीवनलाई जाँच्न सिक्नुपर्छ। म के गर्दैछु, म कसरी अगाडि बढ्दैछु हेर्न सिक्नुपर्छ। के तपाईँ गम्भीर हुनुहुन्छ? के तपाईँ परमेश्वरबाट चलाउन चाहनुहुन्छ? के तपाईँ परमेश्वरबाट चलाएर जीवनमा अर्थ छ, जीवनको उद्देश्य छ भनेर के अरे जिउन चाहनुहुन्छ? यहाँ सुन्नुहोस्, परमेश्वरले तपाईँ र म यहाँ जन्मेर लोभी पोको के अरे लोभको भाँडो भएर गन्धे बिरालो भएर जिउनलाई होइन प्रिय। क्रिस्चियन जहाँ पुग्छ तपाईँ सुगन्ध छर्नलाई, अरूलाई बनाउनलाई, निर्माण गर्नलाई बनाएको। हाम्रो पिता परमेश्वर चाहिँ बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जहाँ बसेको छ, जुन ठाउँमा रहेका छौँ, त्यो बिगार्नलाई होइन, त्यो समाजमा सभ्यता छर्न, त्यो समाजलाई माथि उठाउनलाई हो। संसारमा हेर्नुहोस्, जहाँ जहाँ क्रिस्चियनहरूको समुदाय बन्छ, जहाँ जहाँ क्रिस्चियनहरू पुगेको छ, उनीहरूले देशलाई परिवर्तन गरेको छ, देशलाई फरक बनाएको छ। किन? किनभने हामी बनाउने परमेश्वरका छोरा र छोरीहरू। तर त्यसको लागि प्रियहरू, अरूले बनाउँछ, म त यसरी नै गनाउने भएर बस्छु भनेर होइन। हामी सबैजनाले आफ्नो आफ्नो जीवन तयार गर्नुपर्छ। हामीले जान्यौँ परमेश्वरबाट चलाइनु छ भने परमेश्वरकोबाट चलाएको जीवनलाई हामी छर्लङ्गको जीवन भनेर हेर्दैछौँ। त्यो छर्लङ्गको जीवन जिउनु छ भने पहिलो कुरो मेरो हृदयलाई मैले सफा गर्नुपर्छ, दोस्रो कुरो मेरो शरीरलाई मैले शुद्ध बनाउनुपर्छ, तेस्रो कुरो मैले मेरो विश्वासलाई बलियो बनाउनुपर्छ, चौथो कुरो मैले मेरो सारा इच्छा र आकाङ्क्षाले अब परमेश्वरको इच्छा पुरा गर्ने उद्देश्य बोक्नुपर्छ। मेरो श्रीमानको, मेरो श्रीमतीको, मेरो इच्छाको, मेरो यस्तो भनेर होइन, हाम्रो सारा इच्छाले परमेश्वरको कुरो खोज्नुपर्छ भने अब अन्तिममा छर्लङ्गको जीवन जिउन मैले मेरो समयलाई सरल बनाउनुपर्छ। तपाईँले मेरो पछि भन्नुहोस्, छर्लङ्गको जीवन जिउन।
छर्लङ्गको जीवन जिउन,
अझ अलिकति राम्रो भन्नुहोस् है, छर्लङ्गको जीवन जिउन
छर्लङ्गको जीवन जिउन
मैले मेरो समयलाई सरल बनाउनुपर्छ। यहाँ सुन्नुहोस्, तपाईँ र मेरो जीवन एउटा छ र तपाईँ र मसँग सारा संसार पल्टाइदिने जे पनि गर्ने समय छैन। स्कुल पनि पढिदिन्छु म चाहिँ एकदम गएर त्यहाँ पनि यस्तो पनि गरिदिन्छु भन्ने समय हामीसँग छैन। हामी सबैलाई दिनुभएको 24 घन्टा हो। ओबामालाई पनि 24 घन्टा दिएछ, मलाई पनि 24 घन्टा दिएछ, गुच्चा खेल्ने भाइलाई पनि 24 घन्टा दिएछ, पाङ्रा खेल्ने भाइलाई पनि 24 घन्टा दिएछ, ऊ लुट्न बसेको भाइलाई पनि 24 घन्टा नै हो। त्यही 24 घन्टाभित्र कसैले त्यो समयलाई ठिक तरिकाले प्रयोग गर्छ र जीवनमा संसारमा उसले परिवर्तन ल्याउँछ।
अचम्मका कामहरू गर्छन्। अनि त्यही 24 घन्टाभित्र त्योमा कुनै कुनै मान्छेहरूले कसरी लुट्ने, कसरी चोर्ने भनेर मात्र हेर्छ अनि जेलमा गएर बस्छ। यहाँ सुन्नुहोस्, हाम्रो समयलाई हामीले ठिक तरिकाले चलाउन सिक्नुपर्छ। तपाईँहरू मेरो पछि पछि भन्नुहोस् है, मसँग परमेश्वरको इच्छा पुरा गर्ने
मसँग परमेश्वरको इच्छा पुरा गर्ने
प्रशस्त समय छ।
प्रशस्त समय छ।
परमेश्वर पिताले हामीलाई बनाउनु भयो। अब चाहिँ भन्नु परेन है, परमेश्वर पिताले तपाईँ र मलाई बनाउनु भयो अनि उहाँले चाहिँ हाम्रो जीवनमा हामी चाहिँ एकदमै स्यास्या र फ्याप्या गर्दै, भ्याउँदै नभ्याउने गरेर, आत्तिने गरेर जीवन जिउनलाई बनाउनु भएको होइन। हामीलाई सक्ने भन्दा बढी काम परमेश्वरले दिनुहुन्न। म 2008मा मैले नेपालमा हुँदाखेरि थुप्रै समस्याहरू, थुप्रै अप्ठ्यारोहरू, थुप्रै गर्ने कुरोहरूको बिचमा चाहिँ म एकदम थाकेर, निराश भएर घरमा बसेर एकदम थाकेर, एकदम बेसरी थाकेर बसिरहेको थिएँ। अनि त्यतिखेर मेरो छोरी जम्मा 7 महिनाको थियो। अनि मेरो छोरी मैले काखमा लिएर बस्दाखेरि उसको चाहिँ नाक पनि एकदम सानो सानो भोटेको छोरी है। अनि त्यसपछि ऊ चाहिँ एकदम मजाले सुतेको, अनि उसको नाकबाट त्यो हावा पनि निस्किन्छ, भित्र जान्छ, बाहिर निस्किन्छ, उसको सानो त्यो चाहिँ फोक्सो चाहिँ हल्लिएको हामी देख्थ्यौँ। अनि त्यसपछि ऊ चाहिँ एकदम ढुक्कले सुतेको। किन ऊ ढुक्कले सुत्न सकेको? किनभने ऊ आफ्नो बुवाको काखमा छ। अनि त्यो विचार गरेपछि म आफैलाई हेर्दै थिएँ, म चाहिँ एकदम थकित, एकदमै कमजोर। अनि यसो विचार गरेर के गर्दैछु मैले, म को हो? म त परमेश्वरको सन्तान, परमेश्वरको छोरा हो। अनि त्यसपछि वास्तवमा भन्ने हो भने त्यतिखेर मैले सिकेको, मैले चाहिँ मेरो आफ्नो कुइच्छाहरू खोजेर हिँडेको। मैले परमेश्वरको इच्छा, परमेश्वरले मलाई राख्नुभएको कुरो नखोजेर संसार पल्टाउनु खोजेर मैले दुःख पाएको। मलाई चाहिँ चर्चमा गए पनि, मानिसहरू देखे पनि जुन रमाहट हुनुपर्ने, जुन शान्ति हुनुपर्ने, जुन आनन्द हुनुपर्ने, ती सबै कुरोहरू मेरो आफ्नो कुरोले गर्दा दबिन दिएको। तर जब तपाईँ र मैले ती सबै कुरोहरूलाई छोड्छौँ र परमेश्वरमा भरोसा राख्छौँ, त्यतिखेर तपाईँ र मलाई परमेश्वरले शान्तिले भर्नुहुन्छ। हाम्रो जीवनमा अशान्ति आउने कि चाहिँ हामीले पाप गर्छौँ, कि चाहिँ हामीले परमेश्वरले भन्दा बढी गर्न खोज्छौँ, त्यतिखेर हुन्छ। तर जब तपाईँले परमेश्वरको इच्छालाई खोजेर अगाडि बढ्नुहुन्छ, तपाईँ र मैले परमेश्वरको इच्छा पुरा गर्ने प्रशस्त समय पाउनुहुन्छ। तर समस्या चाहिँ के छ भने तपाईँ र मेरो जीवनमा मानिसहरूले प्रशस्त योजना बनाइराख्छ। परमेश्वरले हामीलाई एउटा उद्देश्य पुरा गर्नलाई योजना बनाएको हुन्छ। साथीले, अगुवाले, मित्रले, बहिनीले, सबैले चाहिँ तपाईँको जीवनमा फेरि अरू थुप्रै योजनाहरू बनाएको हुन्छ। अनि त्यसले गर्दाखेरि हामी थाक्छौँ। त्यसैले प्रियहरू, कतिवटा कुरा हामीले चाहिन्न, म गर्दिनँ भनेर सिक्नुपर्छ। यहाँनिर तीतस 2 को 11-12 यसरी लेखेको छ, किनभने परमेश्वरको अनुग्रह सबै मानिसहरूलाई मुक्ति दिनलाई नै प्रकट गर्नुभएको छ। यो अनुग्रहले हामीलाई नराम्रो जीवन र सांसारिक लालच त्याग्न लगाउँछ र यो अनुग्रहको कारणले हामी आफैलाई वशमा राखेर यो संसारमा साँचो र धर्मी जीवन बिताउन सक्छौँ। थुप्रै कुरोहरू छ, तिनीहरूलाई हामी अब नो भन्न सक्छौँ। पहिला भने हामी सक्दैनथ्यौँ, तर अहिले हामीसँग पवित्र आत्मा हुनुहुन्छ। उहाँको शक्तिमा थुप्रै कुरोहरू म गर्दिनँ, म यो चाहिँ मेरो लागि परमेश्वरको योजना भयो होइन, म यो गर्नु पर्दैन भनेर तपाईँले भन्न सक्नुहुन्छ। यहाँनिर एफिसी 5:16 भन्छ, समयको पुरा सदुपयोग गर, किनकि त्यो के अरे दिन खराब छ। अब यहाँनिर तपाईँको मनमा प्रश्न होला, यो समयको सदुपयोग चाहिँ कसरी गर्ने होला? यहाँ सुन्नुहोस्, समय भनेको पैसा जस्तो हो। तपाईँलाई चाहिँ नि कसैले $10,000 उपहार दियो, ल विशाल यो चाहिँ नि चलाऊ है भनेर दियो भने विशालले चाहिँ ल 10,000 पाइहाल्यो, अब म चाहिँ 10,000को जुत्ता किनेर लाउँछु भनेर जाँदैन। उसले यो 10,000ले म यतिले चाहिँ लुगा किन्छु, यतिले म कलेजको फी तिर्छु, यतिले म मेरो गर्लफ्रेन्डलाई लुगा किनिदिन्छु, लुगा त नकिन्ला, म चाहिँ नि रुमाल किनिदिन्छु ल है, अनि यतिले चाहिँ म यस्तो गर्छु भनेर उसले योजना बनाउँछ। अनि त्यसपछि त्यो योजना बनाएर अगाडि बढ्छ। अनि त्यसरी नै तपाईँ र मेरो जीवनमा भएको समय, तपाईँ हामीलाई चाहिँ नि परमेश्वरले एकदम 1000 वर्षको समय दिनुभएको छैन, हामीसँग समय दिनुभएको छ। त्यसलाई तपाईँले उचित तरिकाले योजना बनाएर चलाउन सक्नुहुन्छ। त्यसैले पहिलो कुरो हामीले यो समयलाई पुरा सदुपयोग कसरी गर्ने भन्दाखेरि योजना बनाउन सिक्नुपर्छ।
भजन सङ्ग्रह 90:12 भन्छ, हामीलाई सिकाउनुहोस् कि हाम्रो जीवन कति छोटो छ र हामी बुद्धिमान बन्न सकौँ। भजन सङ्ग्रहको लेखकले चाहिँ हामीलाई सिकाउनुहोस् कि हाम्रो जीवन कति छोटो छ र हामी बुद्धिमान बन्न सकौँ। मूर्ख बनेर सधैँ सुतेर बसौँ भनेको छैन, बुद्धिमान बन्न सकौँ। अनि यो चाहिँ हामीले सिक्नुपर्छ। हाम्रो जीवनमा के चाहिँ महत्त्वपूर्ण छ त्यो हामीले तौलिनुपर्छ। कुन चाहिँ कुरो मैले गर्नुपर्छ, कुन चाहिँ कुरो मैले गर्नु हुँदैन भनेर छान्नुपर्छ र त्यो पात्रमा लेख्नुपर्छ। र हाम्रो जीवनमा एउटा चाहिँ योजना बनाउनुपर्छ भने हाम्रो जीवनमा नचाहिने कुरोहरू, आवश्यक नभएका कुरोहरूलाई निरन्तर काटछाट गर्न सिक्नुपर्छ। त्यस कारणले अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँहरू कतिजनाले आरू देख्नु भएको छ? आरू मिठो हुन्छ है, मेरो चाहिँ मनपर्ने फल है। तपाईँहरूले मलाई चाहिँ बिरामी हुँदाखेरि हस्पिटलमा भेट्न आउँदाखेरि के अरे फलफुल ल्याउनु मन लाग्यो भने आरू किनेर ल्याउनु है। अब आरूको रूपमा फल लाग्दाखेरि आरूमा चाहिँ यति धेरै फुल फुल्छ अनि एउटा सानो हाँगा हुन्छ, एकदम मसिनो हाँगा हुन्छ, त्यसमा चाहिँ सानो सानो एकदम थुप्रै आरूहरू फल्छ। अनि तपाईँले आरूको खेती किसान गर्ने मानिसहरूलाई हेर्न जानुभयो भने तिनीहरूले चाहिँ तपाईँको त्यो के अरे यहाँदेखि अर्को आरूको बिचमा चाहिँ त्यहाँ 10-15वटा अरू आरूहरू हुन्छ। ती सबै आरूहरू सानो सानोमा उनीहरूले टिपेर फालिदिन्छ। अनि तपाईँ हामीलाई चाहिँ झट्ट हेर्दाखेरि यस्तो हेर्दाखेरि के गरेको होला, यत्रो चाहिँ राम्रो राम्रो आरूहरू टिपेर फालेको जस्तो लाग्छ। किन फालेको होला थाहा छ तपाईँहरूलाई? किनभने त्यो आरू त्यत्तिकै छोड्यो भने भोलि पर्सि कुनै पनि आरू ठुलो फल्दैन। पहिलो कुरो सानो सानो हुन्छ, काम नलाग्ने हुन्छ। अनि त्यसपछि त्यो आरू फल्दाखेरि त्यसलाई हाँगा भाँचिदिन्छ। अनि त्यसैले त्यो किसानले चाहिँ एकदम आधाभन्दा बढी आरूहरू झिकेर फालिदिन्छ, ताकि जतिजना आरू फल्छ, जतिवटा आरूहरू फल्छ, ती आरूहरू चाहिँ एकदम ठुल्ठुलो फलेको होस्। र ठुल्ठुलो आरू खान एकदम मिठो हुन्छ। सानो अमिलो आरू खानुभन्दा, सानो अमिलो 10वटा आरू खानुभन्दा एकदमै मजाले पाकेको, एकदम मजाले छिपेको ठुलो एउटा आरू खानु धेरै मजा आउँछ। त्यसरी नै तपाईँ र मैले जिन्दगीमा 10वटा 15वटा अलिअलि अलिअलि सफल भएको सफलता पाउनुभन्दा जिन्दगीमा थोरै काम गरेर एक दुईवटा उपलब्धि हासिल गर्नु धेरै आनन्दको कुरो हुन्छ। तर प्रियहरू यहाँ सुन्नुहोस्, तपाईँको जीवनमा तपाईँले थुप्रै यस्तो ठुलो ठुलो आरूहरू, थोरै ठुलो स्वादिलो आरू फलाउन चाहनुहुन्छ भने तपाईँले धेरै जिन्दगीमा थुप्रै कुरोहरू काटछाट गर्न सिक्नुपर्छ। पहिला पहिला म सानो हुँदाखेरि मलाई जे पनि बन्न मन लाग्थ्यो। त्यहाँ डक्टर देख्यो भने मैले पनि डक्टर पढ्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यहाँ कम्प्युटर बनाएको देख्यो भने ओहो मैले पनि कम्प्युटर बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ कसैले नाचेको देख्यो भने म पनि नाच्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ कसैले गिटार बजाएको देख्यो भने मैले पनि गिटार बजाउन पाए हुन्थ्यो। केही पनि गर्न सकिनँ, मैले कुनै पनि कुरो जानिनँ, किनभने म त्यो गर्नलाई डिजाइन भएको थिएन। तर तपाईँलाई परमेश्वरले जे कुरो दिनुभएको छ त्यो थोरै कुरोमा तपाईँ लागिराख्नुहोस्, तपाईँले ठुलो उपलब्धिका कामहरू गर्नुहुनेछ। र त्यसको लागि तपाईँ र मैले तिनवटा कुरो गर्न सिक्नुपर्छ। तिनवटा उदाहरण बाइबलले सिकाउँछ। पहिलो कुरो यहाँनिर हेर्ने हो भने हिब्रू 12:1 यसरी लेखेको छ, हाम्रो लागि त हाम्रा वरिपरि साक्षीहरूको भिड छ, यसकारण हाम्रो बाटोमा आइपर्ने बाधाहरू, हामीलाई अल्झाइराख्ने पापहरूलाई हामी पन्साउँ अनि हाम्रो सामने भएको दौड दृढता साथ दौडौँ। यहाँनिर हामीलाई चाहिँ धावकसँग, दौडिने मान्छेसँग, म्याराथन दौडिने मान्छेसँग तुलना गरेको छ। हामीले चाहिँ नि धावक जस्तो स्वतन्त्र बन्न सिक्नुपर्छ। सकेसम्म हामीले थोरैभन्दा थोरै बोक्ने। दौडिने मान्छेले चाहिँ नि ओहो यो कानको मुन्द्री पनि राम्रो छ, म यो पनि लाउँछु। अनि त्यसपछि दौडिने मान्छेले चाहिँ नि ओहो यो जुत्ता त म छोड्नै सक्दिनँ भनेर लाएर दौडिँदैन। उसले सबैभन्दा थोरै सजिलो कपडा लिएर दौडिन्छ, हो कि होइन? मैले चाहिँ नि म त भोटेको छोरो, मेरो चाहिँ नि दोचा चाहिँ एकदम राम्रो हुन्छ अनि यत्रो टोपी राम्रो हुन्छ भनेर म त्यो दौडिनु खोजेँ भने मलाई एउटा सानोभन्दा सानो बच्चाले पनि पछारे पछारेर राख्छ। त्यसैले यहाँ सुन्नुहोस्, हामीले चाहिँ परमेश्वरको इच्छाअनुसारको जीवन जिउनु छ र समयको पुरा सदुपयोग गर्नु छ भने हामी चाहिँ दौडिने मान्छेहरू जस्तै हाम्रो जीवनमा नचाहिने कुरो सकेसम्म बिर्सिन सिक्नुपर्छ, छाट्न सिक्नुपर्छ। यो मलाई चाहिँदैन, यो मलाई चाहिँदैन, नो नो भनेर काटछाट गर्न सिक्नुपर्छ। प्रियहरू सुन्नुहोस्, शैतानको योजना चाहिँ हामीलाई मार्ने हो। शैतानले चर्च नगइदिए हुन्थ्यो, परमेश्वरमा विश्वास नगरिदिए हुन्थ्यो, यी मानिसहरू मरिदिए हुन्थ्यो भन्ने विचार गर्छ। तर मार्न सकेन भने तपाईँलाई व्यस्त बनाउँछ।
केही पनि गर्न नसक्ने गरेर व्यस्त बनाएर झुन्डाएर राखिदिन्छ। तर हामीले धेरै कुराहरूलाई नो भन्न सिक्नुपर्छ र सबैभन्दा उत्तम कुरो के हो त्यतातिर हामी दौडिन सिक्नुपर्छ। त्यसको लागि हामीले हाम्रो समयलाई सरल बनाउनुपर्छ भने तेस्रो कुरो यहाँनिर दोस्रो कुरो 2 तिमोथी 2:4 भन्छ, फौजमा भएको सिपाहीले जस्तो सेनापतिलाई खुसी पार्न अरू काममा अल्मलिँदैन। त्यस कारणले हामीले समयलाई ठिक तरिकाले सदुपयोग गर्ने हो भने म चाहिँ सिपाही जस्तो हुन तयार हुनुपर्छ, सिपाही जस्तो बन्नुपर्छ। सिपाही भनेको चाहिँ आर्मीहरू चाहिँ नि भोलि चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ नि यसो डेटिङ छ भनेर बस्दैन। आर्मीको हाकिमले जतिखेर ल जानुपर्छ है लडाइँमा भन्ने बित्तिकै उनीहरू जुर्को उठेर जानलाई तयार हुन्छ। त्यसरी नै तपाईँ र मेरो यो चाहिँ नि घर, यो संसारमा हामीलाई चाहिँ नि थुप्रै कुरोले बाँधेर राख्नु हुँदैन। हामी चाहिँ हाम्रो समयलाई सरल बनाउनुपर्छ र आर्मी जस्तै जतिखेर हामी चाहिँ जानुपर्ने हो त्यतिखेर जानलाई हामी तयार हुनुपर्छ। यहाँ सुन्नुहोस्, धेरै मानिसहरूले प्रभु मलाई चाहिँ परमेश्वरले चलाएको चाहनुहुन्छ, म चलाएको चाहन्छु, म काम गर्न चाहन्छु भन्छ, तर हामीसँग भएका समस्याहरूमा यहाँनिर यो गरिदिउँ भने उनीहरूसँग समय छैन, यतिखेर मेरो मिटिङ छ भन्छ, यतिखेर मेरो यस्तोमा जानुपर्ने छ भन्छ, अनि तपाईँसँग समय नै छैन। किन? किनभने तपाईँ सानो सानो कुरो थुप्रैले बाँधिएको छ र जे कुरो गर्नुपर्ने हो त्यो गर्ने समय हामीसँग छैन भने। अब तेस्रो उदाहरण चाहिँ लुकामा यसरी लेखेको छ, लुका 9:62 हलो जोत्दा पछिल्तिर फर्कँदै हेरिरहने मानिस चाहिँ परमेश्वरको राज्यको निम्ति काम लाग्दैन। तपाईँहरूलाई हलो जोत्दाखेरि चाहिँ हरियो डाँडामा थे हलो जोत्ने, साथीभाइ जोत्ने भने जोत्ने देख्नु भएको छ? मानिस चाहिँ उता हेर्ने अरे हलो चाहिँ यता जोत्ने अरे, त्यस्तो त्यो हुन्छ? हलो जोत्नेले हलो र गोरुको पछाडि हेरेर जोत्छ। हो, त्यसरी नै तपाईँ र मैले चाहिँ किसान जस्तै, हली जस्तै आफूलाई जे दिएको छ त्यसमा लागिराख्नलाई सिक्नुपर्छ। त्यस कारणले प्रियहरू सुन्नुहोस्, हामीले हेर्दैछौँ, हामीले छर्लङ्गको जीवन, परमेश्वरबाट जीवन चलाएको हामी चाहन्छौँ। त्यसको लागि हामीले पहिलो कुरो हाम्रो हृदयलाई सफा पार्नुपर्छ। दोस्रो कुरो हामीले हाम्रो यो शरीरलाई बलियो बनाएर के अरे शुद्ध बनाउनुपर्छ। तेस्रो कुरो तपाईँ र मैले हाम्रो यो विश्वासलाई बलियो पारेर राख्नुपर्छ, विश्वासलाई चाहिँ बचाइराख्नुपर्छ। चौथो कुरो तपाईँ र मेरो सारा इच्छाहरू, आकाङ्क्षाहरूले परमेश्वरको कुरोलाई खोज्नुपर्छ, ध्यान दिनुपर्छ। तपाईँको मनमा आइफोनप्रति के अरे एकदम माया लागेको बेलामा हो आइफोन भन्दा त अझ म त परमेश्वरको मायाले जित्नुपर्छ। मैले पहिला अभ्यास गर्थेँ कि म चाहिँ पहिला पहिला हाम्रो के अरे तपाईँहरूको पास्टर आमासँग माया प्रीति बस्दाखेरि सुरु सुरुमा जतिखेर पनि उसको मात्रै याद आउने, गाउँमा छ 4-5 दिन टाढा, फोन छैन, फेसबुक पनि छैन, अनि त्यसपछि फेरि प्रभु मलाई यो मान्छे छ नि, यसको जति माया लाग्छ त्यति नै धेरै माया लाग्ने, तपाईँको पनि माया लाग्ने बनाइदिनुहोस् न भनेर प्रार्थना गर्थेँ कि। प्रियहरू, म राम्रो छु भन्न खोजेको होइन, तर हामीले त्यसरी सोच्छौँ। तपाईँलाई कुनै कुरोलाई एकदमै भित्रैबाट चाहना हुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई त्यस्तो चाहना चाहिँ बाइबल पढ्ने पनि बनाइदिनुहोस् न, त्यस्तै चाहना मलाई प्रार्थना गर्नलाई पनि दिनुहोस् न भनेर हामीले प्रार्थना गर्न सिकौँ। त्यसैले प्रियहरू, अहिले हामी शिर निहुराएर प्रार्थना गर्नेछौँ। हामीले जान्यौँ हाम्रो यो जीवन परमेश्वरले चलाएको चाहनुहुन्छ। जब तपाईँले आफूलाई परमेश्वरद्वारा चलाइन दिनुहुन्छ, उहाँले हाम्रो जीवनबाट हामीलाई एकदमै मेरो जीवन चाहिँ केही कुरोको लागि हो है भन्ने तपाईँमा आशा पलाउँछ, आशा दिलाउनुहुन्छ। अनि त्यसको लागि हामीले चाहिँ हाम्रो यो जीवनलाई तयारी गर्नुपर्छ। र यतिखेर तपाईँहरू शिर निहुराउँदै गर्दाखेरि तपाईँ र हाम्रो जीवनमा बाधा पुग्ने धेरै कुराहरू छ। कति धेरै मान्छेहरू चाहिँ ईर्ष्या गरेर बस्छन्, जिन्दगीभरि अरू जस्तै हुने इच्छा गरेर बस्छन्। उनीहरूले भन्छन् म खुसी हुन तिमीसँग भएका कुराहरू मलाई त चाहिँदैन, तर पनि अब चाहिँ मलाई नचाहिने भए पनि तपाईँसँग छ, त्यस कारणले त्यो मेरो हात नपरेसम्म मलाई निद्रा लाग्दैन भनेर बस्छ। कति धेरै मानिसहरूले परमेश्वरलाई भन्दा मानिसलाई रिझाउने, मानिसको इच्छाहरू पुरा गर्नलाई बढी जोड दिन्छ। उनीहरूले भन्छन् म खुसी हुन तपाईँ सबैले मलाई मन पराउनुपर्छ भनेर विचार गर्छन्। कति धेरै मान्छेहरू परमेश्वरको इच्छा अनुसार चलाइनबाट लोभले बाधा गरिरहेका छन्। कति धेरै मानिसहरूलाई तितोपनले चोटहरू बोकेर हारिएको जीवन महसुस गरेर जीवन जिउँछन्।
अनि प्रियहरू, यतिखेर म तपाईँलाई बिन्ती गर्छु, यो हप्तामा एउटा काम चाहिँ तपाईँले के गर्नुहोस् भने तपाईँको प्रार्थना गर्ने, तपाईँको कुरो सुनाउने एकजना साथी छ कि छैन? किनभने तपाईँ यहाँबाट हिँड्ने बित्तिकै तपाईँका सबै असल कुरोहरू, सबै राम्रा कुराहरू शैतानले खोसेर लैजान्छ, तपाईँ सबै बिर्सिनुहुन्छ र पहिलाकै बाटोमा हिँड्नुहुन्छ। आज म तपाईँहरूको जीवनमा तपाईँले एउटा नयाँ कदम चालेको चाहन्छु प्रियहरू। तपाईँ प्रार्थनामा बढेको, तपाईँले कोही तपाईँको प्रार्थना गर्ने साथी कोही व्यक्ति छैन भने आज सोच्नुहोस्, म अझ यो व्यक्तिसँग प्रार्थना गर्छु, यो व्यक्तिलाई मेरो जीवनका कुरोहरू सेयर गर्छु र म परमेश्वरमा हुर्किन्छु भनेर तपाईँले मनमा नै सोच्नुहोस्। उपदेशक 4:9 र 15 यसरी लेखेको छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरू मिलेर अझ बढी काम गर्न सक्छन्। एउटा लड्दा अर्काले उठाउन सक्छ, तर एक्लो मानिस लड्यो र उसलाई उठाउने कोही भएन भने उसको अवस्था कति बिजोग हुन्छ। जाडोमा दुई वा दुईजना सँगै सुत्न सके न्यानो हुन्छ, तर एक्लै कसरी न्यानो हुन सक्ला र? एक्लो मानिसले थाम्न नसक्ने आक्रमण दुईजनाले थाम्न सक्छ। तीन सुताले बाटेको डोरी चुडाउन गाह्रो पर्छ। कुनै मानिस गरिबीबाट उठेर देशको राजा बन्ला अथवा कैदबाट छुटेर राजगद्दीमा बस्न पुग्ला, तर बुढेसकालमा उसले कसैको सल्लाह नलिने मूर्खता गर्यो भने उसको दशा त एउटा गरिब तर बुद्धिमान युवाको भन्दा असल हुँदैन। प्रियहरू, म चाहन्छु तपाईँहरूको जीवन मूर्ख बुद्धिमान तर मूर्ख बा के अरे बुद्धिमान तर एकदम गरिब युवा जस्तो बनेको म चाहन्न। तपाईँ र म हामी परमेश्वरबाट चलाएको व्यक्ति भएको होस् भनेर म चाहना गर्छु। तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, प्यारो प्रभु, म तपाईँबाट चलाइन चाहन्छु, म तपाईँको इच्छा अनुसार जिउन चाहन्छु। तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो हृदय सफा गर्न, मेरो शरीर शुद्ध गर्न, मेरो विश्वासलाई जोगाइराख्न, मेरो आकाङ्क्षाहरू तपाईँतिर लाउन, मेरो समयहरू सरल बनाउन। छिउ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो आजको सङ्गतिको लागि, यो समयको लागि, यो बेलाको लागि। अहिले हामीले प्रार्थना चढाएका छौँ प्रभु, हामी सबैजना तपाईँ परमेश्वरबाट चलाइन चाहन्छौँ र तपाईँको इच्छा र योजनाहरू पुरा गर्न चाहन्छौँ। हामी प्रत्येकलाई यो हप्ता सोच्नलाई र यो कार्य गर्नलाई तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्। हाम्रो भाइ बहिनीहरूको, हाम्रो बुवा आमाहरूको सबैको हृदयमा यो कुरो हृदयको गहिराईसम्म राख्नलाई तपाईँले मद्दत गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।